नमस्कार, म माइकेसी। म आज एउटा भिडियो है सेयर मार्केट सम्बन्धी आइपिओ, तपाईहरुले भरेको आइपिओ कसरी सेल गर्नुहुन्छ, कसरी सेल गर्ने त भनेर यो सम्बन्धी भिडियो बनाएको छु। भिडियो अलि लामो होला, तपाई ध्यान दिएर सुन्नुहोला। यदि तपाई पनि नेपाल सेयर मार्केटमा आबद्ध हुनुहुन्छ भने र तपाई कसरी होला अब आइपिओ भरेको आइपिओलाई सेल गर्ने भनेर यो सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो पुरा भिडियो हेर्नुहोला। यो सम्बन्धी जानकारी मैले लिएर आएको छु र भिडियोमा रहनुहोला। अवश्य पनि तपाई पुरा भिडियो बाट तपाईले सम्पूर्ण चिजहरू यसमा उपलब्ध मैले गराएको छु, एकदम स्टेप बाई स्टेप सिकाएको छु। ध्यान दिएर यो भिडियोमा जानुहोला। धन्यवाद। नमस्ते सबैमा। आज मैले टिएमएसबाट सेल गरेर देखाउने छु तपाईलाई। यदि तपाई नेपाल सेयर मार्केट मार्फत नयाँ भर्खरै हुनुहुन्छ भने तपाईलाई जिरो लेभलबाट कसरी सेल गर्ने, बाई गरेर आइपिओमा परेका चिजहरूलाई कसरी सेल गर्ने र कसरी आफ्नो ब्याङ्क एकाउन्टमा ट्रान्सफर पुर्याउने त भनेर यो जानकारी दिनेछु। आइपिओ सेल अथवा सेकेन्डरी बाई गरेकोलाई सेल कसरी गर्ने भनेर सिकाउन जाँदैछु। सर्वप्रथम त टिएमएस कुनै पनि तपाईहरुको अब ब्रोकर नम्बर कतिमा हुन्छ, ब्रोकर नम्बर 14, 15, 16, 32, अब कति नम्बरमा हुन्छ तपाईहरु त्यहीबाट खोल्नुपर्ने हुन्छ। टिएमएस खोल्ने कुरा क्रममा तपाईहरु अब सम्बन्धित जसबाट खोल्नु भएको छ त्यही यसैको आइडी नम्बर हुन्छ, त्यो आइडी नम्बर लगइन गरेर अनि कोड ओके गरेपछि मात्र आउँछ। मैले मेरो एकाउन्ट ओके गरेँ र तल क्याप्चा भरेँ, B7K967 यो भरेँ। यो भरेपछि मेरो लगइन हुन्छ, म लगइन गरेँ र तपाईहरु पनि यसरी बिस्तारै लगइन गर्न सक्नुहुनेछ। यदि तपाईहरुलाई केही आउँदैन भने पनि म तपाईहरुलाई जिरो लेभलबाट सिकाउनेछु। अवश्य पनि भिडियोमा रहनुहोला। र मैले अब लगइन गर्दैछु र भिडियोलाई राम्रोसँग ध्यानले हेर्नुहोला। अनि तपाईहरुले मात्र आइपिओमा परेका चिजहरू तपाई सेल गर्न सक्नुहुनेछ र आफ्नो ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुनेछ। र यसको भिडियो यो अलि लामो हुन्छ होला, तपाईहरु भिडियो हेर्दै गर्नुहोला। बिस्तारै हेर्नुभयो भने तपाई कति जिरो कति पनि जान्नुभएको छैन भने पनि अवश्य पनि तपाईले बुझ्नुहुनेछ। पहिला ब्रोकर एकाउन्ट खोल्ने, त्यसपछि ब्रोकर एकाउन्ट खोलेपछि त्यहाँ जुन ब्रोकरबाट तपाई एकाउन्ट खोल्नुभएको छ त्यहाँबाट लगइन गर्ने। जस्तै मैले 58बाट खोलेको थिएँ, म अहिले लगइन गरिसकेँ अहिले। ल हेर्नुहोस्, यसरी आएको हुन्छ, यो डिटेल देखाइरहेको हुन्छ, ध्यान दिएर हेर्नुहोला। र यसपछि जस्तै आफूले भएका स्टकहरू, जस्तै मेरो सरती 4 लाइन देखायो तल, ती स्टकहरू मैले बाई गरेको थिएँ र बेला बेलामा सेल पनि गरिरहन्छु। र अहिलेको खण्डमा मैले अब एउटा सिएलआई मैले सेल गर्न गइरहेको छु। सिटिजन लाइफ इन्सुरेन्स आइपिओमा परेको थियो, म अहिले सेल गर्न गइरहेको छु। हेर्नुहोस्, म अर्डर म्यानेजमेन्टमा जाँदैछु र अर्डर म्यानेजमेन्टमा गएपछि बाई एन्ड सेल भनेको छ, त्यसलाई ओके गर्नुहोला। ओके गरेपछि 3 डट मैले मोबाइलबाट सेल गरेको थिएँ, त्यही भएर मोबाइलमा 3 डटमा माथि गएर 3 डटलाई ओके गर्नुहोस्। अब यो थोरै लोडिङ छ, मेरो नेट अलि स्लो भएको हुनाले लोडिङ भएको हो। यसरी लोडिङ भएपछि पनि बिस्तारै खुल्छ, अलि समय वेट गर्नुपर्नेछ। जब यसरी खुल्छ त्यसपछि तपाईँहरू बाई एन्ड सेल भनेको त्यो ड्यास देख्नुभयो सेन्टरमा, तपाईँ सेलतिर साइडतिर सेल साइडतिर ओके गर्नुहोला। जस्तै मैले एरोले देखाइरहेको छु, त्यहाँ रातो जस्तै सेललाई ओके गर्नुभयो भने तपाईँलाई रातो सिग्नल देखाउनेछ, सेललाई सेतो के अरे बाई गरेको ग्रिन, जस्तै अहिले सेललाई ओके गरेँ भने तपाईँहरू रेडमा देख्नुहुन्छ। यो सेल लाइनको रेड लाइन देखियो। यसरी अप्सनहरू सबै एउटै हुन्छ। जस्तै अलिक तल जानुहोस्, त्यसपछि इक्विटी भन्ने हुन्छ। जस्तै इक्विटी मैले कुन चाहिँ सेल गर्न खोजेको हो भन्दाखेरि सिएलआई सिटिजन लाइफ इन्सुरेन्समा हो। मैले सिएलआई टाइप गर्दा बित्तिकै त्यहाँ मैले सिएलआई टाइप गरेँ सिम्बोलमा सिएलआई, र हेर्नुहोस् त सिएलआई टाइप गर्दा बित्तिकै तल सिटिजन लाइफ इन्सुरेन्स भनेर देखायो। हेर्नु बिस्तारै हेर्नुहोस्, नआत्तिकन गर्नुहोला। त्यो हेर्नुहोस् त सिटिजन लाइफ इन्सुरेन्स देखायो, म त्यसलाई ओके गरेँ। त्यो त्यहाँ गएर सिम्बोलमा गएर लिस्टिङ हुन्छ। र त्यस पछाडि कति इक्विटी हो त, कति क्वान्टिटी हो त भनेर मैले अब त्यहाँ लेख्दैछु। अब मैले 10 क्वान्टिटी तल मैले हेर्दैछु कति बाई गर्दैछन्, टप बायरहरू कति कतिमा छन्। जस्तै 870 कित्ता 643 प्राइसमा किन्दैछन्। जस्तै अब 2100 कित्ता 2192 कित्ता 643को हिसाबले किन्दै 43 रुपियाँले किन्दैछन् भनेपछि मैले अब 10 कित्ता पहिला 10 कित्ता क्वान्टिटीमा 10 लगाएँ। अब त्यहाँ गएर म 10 लगाउँछु र ध्यान दिएर हेर्नु है तपाईँहरू पनि, अब यसमा मिस्टेक नहोस्।
10को ठाउँमा तपाईँ 100 गर्नुभयो भने तपाईँको जति छ त्यति मात्र इक्विटी सेल हुन्छ, नत्र हुँदैन। मैले 10 मात्र गरेँ र त्यस पछाडि प्राइस हेर्नुहोस् त, प्राइस मैले 643 राखेँ, 643 प्राइस राखेँ। र तपाईँहरूले पनि यसरी सेल गर्न सक्नुहुन्छ। हेर्नु त, टप सेलरहरू जस्तै टप बायरहरू यतिसम्ममा पाए किन्छु भनेर, यति किता किन्छु भनेर लिस्टिङ भएको छ। र सेलरहरू पनि साइडमा छ, टप सेलरहरू पनि छन् र उनीहरूले यतिसम्म पाए मैले सेल गर्छु भनेर लिस्टिङमा बनाइराखेका छन्। हामीले यही हेरेर यही अनुपातमा त्यहाँ सेल बायर भएको ठाउँ, क्वान्टिटी बायर गर्ने ठाउँमा आफूले नम्बर के अरे प्राइस राख्नुपर्ने हुन्छ। मैले राख्न गइरहेको छु। अब यसरी म 643 राख्छु र यसरी नै 643 राखेपछि तल जानु, थोरै तल जान्छु। तल गएपछि हेर्नुहोस् त, बाई एन्ड सेल भनेर लेखेको छ। मैले 643मा सेल गर्न खोज्दैछु। सिटिजन लाइफ इन्सुरेन्स आइपिओको थियो 10 किता, मैले 10 किता सेल गरेँ। ल हेर्नुहोस् त, माथि अब सेल भनेर म माथि आइसक्यो। यो order is has been place भनेर भनिसक्यो। यसरी सक्सेसफुल्ली प्लेस भनिसक्यो। मैले सेल गर्नको लागि सेल गरिसकेँ, अनलाइन सेल गरेँ। अनलाइन सेल गरेपछि त्यो लिस्टिङ भएर आउँछ र अहिले एकछिनपछि कसैले बाई गर्यो भने त्यो अर्डर is complete भनेर आएको हुन्छ। र तपाईँलाई बाई भइसकेपछि कम्प्लिट भयो भनेर हेर्नको लागि पनि त्यहाँ हुन्छ। के अरे तपाईँहरूलाई जिमेल आउँछ, तपाईँको जिमेल एकाउन्टमा जिमेल आएको हुन्छ। तपाईँको के अरे सेल भएको यति किता सेल, 10 किता, जस्तै मैले 10 किता सेल गरेँ, तपाईँको सेल भएको यसरी यति प्राइसमा सेल भयो भनेर जस्तै अब ब्रोकरहरूले तपाईँहरूलाई मेल पठाउँछन्। र यसरी नै सेयर मार्केटमा तपाईँहरूले सेकेन्डरी अथवा आइपिओ परेकोलाई सेल गर्न सक्नुहुनेछ भन्दै आजको छोटो भिडियोबाट बिदा भएँ। हस्त, बाई।